कैलालीको चुरेफेदीमा ठेकेदार र सरकारी निकायको मिलेमतोमा धमाधम अवैध उत्खनन भइरहेको छ। अरु नै आयोजनाका लागि अनुमति लिइएका स्काभेटर समेत उत्खननमा प्रयोग गरिएको छ।
कैलालीका 16वटा नदी तथा खोलामा नदीजन्य पदार्थ निकासीका लागि जिल्ला समन्वय समितिले 16 करोड 45 लाख रुपैयाँमा विभिन्न ठेकेदारसँग सम्झौता गरेको छ। ठेकेदारलाई निश्चित ठाउँ तोकेर नदीजन्य पदार्थ उत्खनन गर्न अनुमति दिइए पनि त्यसको व्यवस्था गर्दै स्काभेटर प्रयोग गरेर जथाभावी नदी दोहन गरिरहेका छन्। जेठ मसान्तमा ठेक्का सकिने भएकाले उनीहरूले धमाधम अहिले नै अवैध उत्खनन गरेर बेचबिखन मात्रै गरेका छैनन्, पछिका लागि खाली जमिनमा ठूलो परिमाणमा भण्डारण समेत गर्दैछन्।
जति पनि यो ठेकेदार माफियाहरू छन् यिनीहरूले के गर्यो भने जम्मै ठाउँ स्टक गर्ने कामहरू गर्यो। अहिले हेर्नुहोस् तपाईँ हजारौँ घनमिटर खेतमा स्टक छन् मान्छेका। के भन्यो भने तुरुन्त पुलिसलाई फोन, जिबरका भित्र बोलाइहाल्ने, जिबरका पुलिसले सहित हामीलाई भित्र तपाईँहरू किन त्यहाँ कराउनुहुन्छ, तपाईँ त समुदाय संरक्षण गर्ने, खोला संरक्षण गर्ने तपाईँलाई अधिकार छैन सम्बन्ध भनेका छन्।
हुलाकी मार्ग, अतरिया धनगढी 6 लेन सडक र सुदूरपश्चिम मेडिकल कलेज जस्ता आयोजनाका लागि अनुमति लिएका स्काभेटर समेत अधिकार क्षेत्र बाहिर गएर नदीजन्य पदार्थ दोहन गरी विभिन्न क्रसरलाई ओसारिरहेका छन्।
68,000 घनमिटर चाहिँ त्यसलाई चाहिने भनेर त्यो चिठीमा लेखिया छ, उल्लेख छ। र 68,000 कहिले पुग्ने त अब?
वारिपारीका ढिक समेत भत्काएर चाहिँ नदी एकदमै निकट समयमै गाउँमा पस्ने भन्ने पस्ला भन्ने शङ्का र सम्भावना छ।
यता जिल्ला समन्वय समिति भने आर्थिक तथा जनशक्ति अभावले अनुगमन गर्न नसकेको जनाउँदै जिम्मेवारीबाट सजिलै पन्छिन्छ।
हामीसँग आर्थिक अभाव पनि भएको कारणले र हामी अनुगमनमा केही कमी कमजोरी चाहिँ भएको छ।
जिल्ला प्रशासन कार्यालयले प्रहरीकै मिलेमतोमा भइरहेको दोहनबारे तत्काल अनुगमन गर्नुका साथै प्रहरी प्रमुखलाई यस्तो कार्य रोक्न निर्देशन दिने जनाएको छ।
यो गम्भीर विषय हो र यस सम्बन्धमा म जिल्ला प्रहरीको प्रमुखज्यूको ध्यान आकर्षण पनि गराउँछु र कोही कसैले त्यस्तो गतिविधिहरू गरिरहेको छ भनेपछि उनीहरूलाई पनि कारवाही गर्छ।
आगामी आर्थिक वर्षदेखि जिल्ला समन्वय समितिको ठेक्का समेत गाउँपालिका र नगरपालिकामा जाने भएकाले यही आर्थिक वर्षमै कमाउन सबै निकाय तैचुप मैचुप भएका छन्। कान्तिपुर समाचारका लागि टेकरा जोशी, धनगढी।